नमस्कार, म मुकेश शर्मा हजुरहरूलाई पुनः स्वागत जनाउन चाहन्छु मेरो यस युट्युब च्यानल मार्फत। र आजको बसाइमा मैले पश्चिम बङ्गाल उच्चतर माध्यमिक बोर्डका 12औं श्रेणीका पाठ्यक्रममा आधारित निबन्ध कम्प्युटरको उद्भव लिएर आएको छु। र विशेष वर्तमान युगको अति नै चाखलाग्दो विषय कम्प्युटरको ज्ञाता शरद सिन्हाज्यूले लेख्नुभएको यस कम्प्युटरको उद्भव निबन्ध, जुन निबन्धमा कम्प्युटरको उत्पत्ति र विकास अनि उपयोगिताबारे तथ्याङ्कहरू प्रस्तुत गरेका छन् निबन्धकारले। र उक्त निबन्ध आज म विश्लेषण गर्न गइरहेको छु। विशेष निबन्ध यस्तो रहेको छ कि असभ्यताको अँध्यारो संसारबाट सभ्यताको उज्यालोमा आउन मानिसले पहिले भद्दा किसिमको हतियार आविष्कार गर्यो अनि बुद्धिको यही यान्त्रक्रममा फेला परेको पछिल्लो र नयाँ सफलता नै कम्प्युटर नामक यन्त्र हो। गणितमा मात्र सीमित नरहेर अनेक कामतिर प्रयोग हुने कम्प्युटर शब्द कम्प्युट शब्दमा अर परसर्ग लागेर बनेको हो र यसको अर्थ गणितका विभिन्न सूत्रहरूको सहायताले कुनै राशिको मान निकाल्नु हो। कम्प्युटरको इतिहास पहिलाउँदै जाँदा मानिसले ओढारमा बसी औँलाले गन्न सिकेको, मारेको शिकारको गन्ती राख्न ओढारको भित्तामा कोरेको, क्रिस्पूर्व 650 वर्षतिर चाहिँ चित्रलिपि र चित्रकार लिपिको प्रयोग, गन्ती याद राख्न खाल्डाहरूमा ससाना ढुङ्गाहरू थुपारिएको, रोमनहरूले व्यापार गर्दा लट्ठीको प्रयोग गरेको जसलाई लेखादण्ड भनिन्छ। 2000 वर्षपछि चाहिँ चिनियाहरूले गणन ताराको आविष्कार गरे र यी आविष्कारहरू नै कम्प्युटरको विकासको मूल आधार हो। इस्वीको 17औं शताब्दीतिर डन्डीहरू गुणा गर्न सजिलो पर्ने गरी मिलाएर राखिएको जोन नेपियरको नेपियर बोन्स सन् 1640मा जोड्ने र घटाउने यन्त्र पास्कलको यन्त्र ब्लेज पास्कलले आविष्कार गरे। यस यन्त्रलाई 30 वर्षपछि जर्मनीका बोन लिभिनिट्सले सुधार गरे, गुणा पनि गर्ने यन्त्र बनाए अनि केही दशक अघि नगद यन्त्र अर्थात् क्यास मसिन, हाते गणक यन्त्र र ब्याट्री र सौर ऊर्जाद्वारा चल्ने क्यालकुलेटर आदिको आविष्कार भयो। आधुनिक कम्प्युटरको खास जन्मदाता चाहिँ बेलायतका गणितज्ञ चार्ल्स ब्याबेज हुन् र उनले सन् 1823मा अवलोकन अभियन्त्र र विश्लेषणात्मक अभियन्त्र आदिको आविष्कार पनि गरे। ब्याबेजका धेरै जसो अवधारणा आजको कम्प्युटरमा प्रयोग हुन्छन्। आज पनि विद्यालय स्तरमा ब्याबेजकै अभियन्त्रको प्रणालीलाई पढाउन थालिएको छ। अमेरिकामा सन् 1860तिर तथ्याङ्कहरूको संशोधन गर्न सक्ने विद्धपत्रक पञ्च कार्ड हर्मन हलरिथले आविष्कार गरे र यो पछिबाट IBM अर्थात् इन्टरनेसनल बिजनेस मसिन्स बन्न पुग्यो। पहिलेका कम्प्युटरहरू केवल यान्त्रिक मेकानिकल थिए, तर विद्युतको आविष्कार भएपछि कम्प्युटरको विकासमा ठुलो क्रान्ति आयो र सन् 1930मा अमेरिकाको कम्प्युटर विज्ञानी हावर्ड हाथवे आइकेन र ग्रेस मरे होपर मिलेर चाहिँ मार्क 1 नामक कम्प्युटर बनाए र यो कम्प्युटरमा 50 फिट लामो, 500 माइल लामो तार र हजारौँ सङ्ख्यामा वैद्युतिक यन्त्रांशहरू थिए। दोस्रो विश्वयुद्धको समयमा जर्मनीका कोनराडले Z1, Z2, Z3, Z4 नाउँका प्रथम पुस्ताका कम्प्युटरहरू आविष्कार गरेका थिए, तर ती सबै नष्ट भए।
सन् 1943 र 1945का बीचमा ब्रिटिस कम्प्युटर वैज्ञानिक कपाट भ्याल्भले चल्ने कलोसस एनिग्माको आविष्कार गरे। प्रथम पुस्ताको कम्प्युटरमा अमेरिकेली आविष्कारद्वय जोन प्रेस्पर एडवर्ड र जोन विलियम मकालीले बनाएको एनियाक चर्चित कम्प्युटर मानिन्छ, तर यो पनि तातिने कपाटहरूले बनिएको थियो। बिजुलीको खपात हुनु र कपाट तातिनु जस्ता कमजोरीहरू भएको प्रथम पुस्ताका कम्प्युटरहरूमा एडभाक, युनिभाक, व्हर्लविन्ड खुबै चर्चित भए। 50को दशकमा ट्रान्जिस्टर प्रयोग गरेर दोस्रो पुस्ताका कम्प्युटरको निर्माण गरियो। तेस्रो पुस्ताका कम्प्युटर सन् 1964देखि 1972सम्म रह्यो अनि यस्ता कम्प्युटरहरूमा चिपको प्रयोग गरिएको हुन्थ्यो। 80को दशकमा माइक्रोप्रोसेसर भएका मिडल स्केल इन्टिग्रेसन र लार्ज स्केल इन्टिग्रेसन चिपहरूले बनिएका कम्प्युटरहरूको निर्माण भयो। Camera, calculator, fridge, washing machine आदिमा पनि माइक्रोप्रोसेसर प्रयोग गरिएको हुन्छ। आजकल एउटा चिपमा 5 करोड ट्रान्जिस्टरहरूको क्षमता भएको very large scale integration chip पाइन्छ। 90को दशकमा पाँचौँ पुस्ताका कम्प्युटरमा मान्छे जस्तै बुद्धि तथा कृत्रिम बौद्धिकता भएका रोबोट विज्ञान जस्ता कम्प्युटरहरू देखा परे। त्यसपछि कम्प्युटरलाई एक अर्कामा सम्बद्ध तुल्याउने कम्प्युटर सञ्जाल अर्थात् नेटवर्कको उद्भव भयो। विश्वमा यस्ता धेरै सञ्जालहरूलाई परस्पर जोड्ने काम भएको छ र यसरी सञ्जालहरूको योगबाट बनेको महासञ्जाललाई आज गएर हामीले इन्टरनेट भनेर भन्दछौँ। कम्प्युटरको व्यवहार अझ प्रचलित पार्न आजकल सूचना प्रौद्योगिकी अर्थात् इन्फर्मेसन टेक्नोलोजीको विभाग खोलिएको छ। ओडारदेखि आजको इन्टरनेटको युगमा मानिसले प्रवेश गरेको छ र विज्ञान र प्रौद्योगिकी विकासले एक दिन पृथ्वीवासी मङ्गल ग्रहमा बसाइ सर्नेछन् भन्ने कुरोमा शङ्का गर्न सकिँदैन भन्दै शरद सिन्हाज्यूले यसरी कम्प्युटरको उत्पत्ति र विकास अनि उपयोगिताबारे तथ्याङ्कहरू यो निबन्धमा प्रस्तुत गर्न खोजिएको छ। समग्रमा भन्नुपर्दाखेरि एउटा कम्प्युटरको सीमित क्षमता हुने हुनाले चाहिँ अब केही कम्प्युटरहरूलाई परस्पर सम्बद्ध तुल्याउने काम भयो है। अनि 70को दशकदेखि नै कम्प्युटर सञ्जाल वा नेटवर्कको उद्भव भएर कम्प्युटरलाई एक अर्कामा जोड्ने काम भयो अनि कम्प्युटर सञ्जालले कम्प्युटरको क्षमता बढायो अनि एक अर्कासित सूचना तथा तथ्यहरू साटासाट गर्ने काम गर्यो। कम्प्युटर सञ्जालले जसरी अब तथ्य सूचनाहरू साटासाट गर्ने काम गर्यो अनि कम्प्युटर सञ्जाल वा नेटवर्कद्वारा चाहिँ अब अहिले गएर हामी सबै कार्यहरू घरमा नै बसेर पनि गर्न सक्छौँ अनि विश्वभरिका यस्ता सञ्जालहरूलाई परस्परमा जोड्ने कामलाई इन्टरनेट भनिन्छ र इन्टरनेटद्वारा अहिले हामी विश्वको एक कुनामा बसेर अर्को कुनाको तथ्यहरू थाहा पाउन सक्छौँ अनि सबै विषयका शोधकर्ताहरूलाई पनि अहिले इन्टरनेट चाहिँ अब एउटा रामबाण भएको छ, एकदमै उपयोगी भएर गएको छ भनेर चाहिँ यसरी उनले यो कम्प्युटरको उद्भव निबन्धको माध्यमद्वारा चाहिँ विशेष रूपमा कम्प्युटर कसरी उत्पत्ति विकास भयो र उपयोगिता बारे चाहिँ यो निबन्धमा बताउनु खोज्नु भएको थियो। र आशा साँचो हजुरहरूले यो बुझ्न सफल हुनुभयो होला भन्ने। र अब आजको क्रममा चाहिँ यतिमा नै म यो मेरो निबन्धलाई समाप्त गर्दै पुनः अर्को अङ्कमा भेट्ने बाचा गर्दै अहिलेको निम्ति बिदा लिन चाहन्छु। धन्यवाद।